जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार दर्शकहरू, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. यो हो कार्यक्रम विपद। यस कार्यक्रमको माध्यमबाट प्राकृतिक तथा गैर प्राकृतिक विपदहरूको बारेमा जानकारी दिने र यस सम्बन्धी आम समुदायको चाहिँ क्षमता वृद्धि गर्ने अभिप्रायले यो कार्यक्रम प्रसारण हुने गरेको छ। यो कार्यक्रम सोमबार साँझ 6 बजे र पुनः प्रसारण मङ्गलबार 2 बजे प्रसारण हुने गरेको छ। यो कार्यक्रम पाक्षिक रूपमा प्रसारण हुन्छ मात्र जी नेपाल HD टेलिभिजनबाट। अहिले नेपालमा कोभिडको सङ्क्रमण दोहोरिएको अवस्था छ, जो चाहिँ हामी प्रत्येक दिन समाचार सुन्न सक्छौँ र यसबाट बच्नको लागि हरेक समुदाय तत्तताबाट सहयोग गर्नुपर्ने आवश्यकता छ। हरेक व्यक्तिले बारम्बार साबुन पानीले हात धुने अनि मास्क अनिवार्य प्रयोग गर्ने र सामाजिक दूरी कायम गर्यो भने यस रोगबाट केही हदसम्म हामी बच्न सक्छौँ भन्ने चाहिँ स्वास्थ्य मन्त्रालयको पटक पटक जारी भएको सूचनामा चाहिँ आइरहेको छ। यो WHOबाट पनि प्रमाणित भएको चाहिँ यो सानो सन्देश तपाईँहरू समक्ष मैले जानकारी गराएँ। अहिले सङ्कटको घडी छ र यो कार्यक्रमको माध्यमबाट जो चाहिँ कोभिडबाट सङ्क्रमित व्यक्ति छन्, गम्भीर प्रकृतिका छन् भने उनलाई चाहिँ प्लाज्मा दानबाट पनि उपचार गर्न सक्ने भन्ने विधि आएको छ र आजको यस एपिसोडमा चाहिँ हामी एउटा फिल्ड रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ। रक्त सञ्चार नेपाल रेडक्रस सोसाइटी प्रादेशिक रक्त सञ्चार सेवा केन्द्रबाट प्रदान गर्ने सेवाहरूको बारेमा र त्यसपछि यसभित्र चाहिँ रगत समूह कसरी परीक्षण गर्छ, रगत कसरी सङ्कलन गर्छन् र रगत आपूर्ति व्यवस्था के छ र प्लाज्मा दानको चाहिँ विशेष व्यवस्था के छ भन्ने सन्दर्भमा चाहिँ हामी फिल्डमै गएर एउटा रिपोर्ट तयार गरेका छौँ र यो रिपोर्ट तपाईँहरू समक्ष हामी प्रस्तुत गर्न चाहन्छौँ। हेर्नुहोस् र हामीलाई सुझाव दिनुहोस्। दर्शकहरू, आज हामी प्रादेशिक रक्त सञ्चार सेवा केन्द्र नेपालगञ्जमा आइपुगेका छौँ र यहाँ चाहिँ रगत को चाहिँ अभाव कसरी पूर्ति गर्ने गरेका छन् र रगत व्यवस्थापन कसरी हुन्छ, बिरामीलाई तत्काल रगत चाहियो भने कसरी व्यवस्थापन गरेको छ नेपाल रेडक्रस सोसाइटीले, त्यसमा चाहिँ हामी कुराकानी गर्छौँ। र आजको यहाँ अतिथिका रूपमा चाहिँ हामी इन्चार्जसँग कुरा गर्छौँ, त्यसपछि गएर यहाँ चाहिँ सेवाग्राहीसँग पनि हामी कुरा गरेर तपाईँहरूलाई जानकारी दिने प्रयास गर्छौँ। क्रममा चाहिँ हामी यहाँ चाहिँ रक्त सञ्चार सेवा केन्द्रमा सेवाग्राहीसँग कुरा गर्छौँ, रगत निकाल्छन् कसरी, रगत कसरी सेवाग्राहीले प्राप्त गर्छन् र यहाँ चाहिँ स्वयंसेवी रक्तदाताको पनि कुरा आइरहेको छ। स्वयंसेवी रक्तदातासँग पनि हामी केही व्यक्तिसँग कुराकानी गर्छौँ र यसका अलावा यस सङ्क्रमित रगत भेटियो भने ती व्यक्तिलाई कसरी काउन्सिलिङ गर्ने गरेका छन् र यसको सेवा सुविधा के छ, कसरी हामी प्राप्त गर्न सक्छौँ इत्यादिको जानकारी चाहिँ हामी गराउने प्रयासमा छौँ।
त्यो मान्छे दिने मान्छेको फेरि अलिक प्रेसर मिलेन भने। ल ठिक छ, एकैछिन बस्नु न।
एकैछिन बस्नु है, यो खाना आउने मान्छे फेरि आउनुहुन्छ अनि त्यसपछि। हजुर,
त्यो निर्मला व्यस्त छैन, हामीसँग भएकोले हुन्छ।
अब जुन छ त्यो हालिदिनु न। होल ब्लड, होल ब्लड भनिरहेको, होल ब्लड
नमस्ते सर।
तपाईँको पहिलो पटक हो?
भनेपछि सहयोग गर्नुभएको छ कि एकजना के सिरियस छ, उहाँहरू सबैजना सहयोग भइरहेको उहाँको आफ्नो भेजिँदा मिलेन।
अरूलाई दिन आएको मिलेन अनि म सिरियस हुनुहुन्थ्यो एकजना, त्यही भएर मलाई
कागज कहाँ छ?
घर कहाँ हो?
कोनापुरमा मेडिकल छ कि उहाँहरू।
रान्छ।
नाम के परिचय
अमन बाबु श्रीवास्तव।
भाइ मुनि च्याप्नु है, यो हातको हातले
स्वास्थ्यमा कुनै समस्या त छैन?
छैन।
एकदम हेल्दी हुनुहुन्छ।
जीवन प्रयास गर्नुभयो राम्रो। तपाईँको पहिलो हजुर छोरीलाई ए कुन ग्रुप हो तपाईँको?
छोरीलाई। छोरीलाई। हजुर। Be positive.
योभन्दा अगाडि कसैलाई दिनुभएको थिएन?
दिएको छैन।
तपाईँ दिँदा कुनै त्यस्तो समस्या त भइरहेको छैन?
छैन, तर मलाई डर लाग्छ क्या, पहिला पहिला अरूबाट दिँदा देख्दाखेरि क्या, अहिले खासै केही छैन, नर्मल लाग्दैछ।
नर्मल छ, केही हुन्न, आत्तिनु पर्दैन। डाक्टर साहबहरू यहीँ हुनुहुन्छ, उहाँहरू। अनि उहाँ डर्नुभयो भने तिनलाई कसरी केही भन्नुहुन्छ सर?
के भन्छौँ?
जस्तै अहिले डरिराख्नु भयो भने
साइकोलोजी डर्नु भयो कि मानसिक डर्नु भयो कि
सुई फ्रिक गर्छन्
त्यही त।
डर्ने भनेको कस्तो कि दिएपछि मलाई के होला भन्ने जस्तो लागिरहेछ कि के
उहाँ हेल्दी हुनुहुन्छ, त्यस्तो डराउनु पर्ने नै हुनुहुन्न। डराउनु भएको छ र होइन? के भन्नु, ब्लड चाहिँ 120 दिनमा हाम्रो ब्लड डिस्ट्रोय हुन्छ है। आरबिसीको आयु नै 120 दिन हो रातो ब्लड कोषको है। तपाईँको 120 दिनपछि त्यो सेल मर्छ कि ब्लड दिनुहुन्छ भने कसैले।
तपाईँ दिनुभयो?
हजुर,
तपाईँ दिनुभयो कि नै?
रगत हाम्रो रगत यस्तो नि उहाँले भन्नुभयो हाम्रो रगत म्याच हुँदैन भन्नुभयो। उहाँसँग ए पोजिटिभ रगत
भनेको ग्रुप नमिलेको भन्नुभयो?
हजुर।
अनि अर्को मान्छे खोज्नुभयो? ए, घर कहाँ भन्नुभयो?
कञ्चन।
कञ्चनपुरदेखि यहाँ आउनुभयो?
हजुर।
ए, तपाईँको श्रीमतीको बिरामी भन्नुभयो?
श्रीमती होइन, मेरो भाउजू हुन्।
ए।
दाइ चाहिँ अहिले मेडिकलतिर जानुभएको छ।
तपाईँले दिनुभयो हो? कसलाई दिनुभयो ब्लड?
मलाई।
उहाँको कसरी यो चिनजान भएर हो कि?
चिनजान भएको छैन। अनि यहाँ बिरामी थियो मान्छे, अनि भन्दैछ
तपाईँले कसरी फोन, कसरी सम्पर्क भयो तपाईँसँग?
अब यहीँ भन्दै थियो बिरामी छ भनेर, हामी त आएको थिएँ यहाँ, मेरो अङ्कल छ यहाँ, अङ्कलको मान्छे पनि बिरामी छ यहाँ। त्यो मैले आएको थिएँ खुल्दिनँ, तर यहाँ चेक गराएँ बीको मिल्यो, तर मिलेन। एकजना फेरि दिएछ, अर्कोजनाले।
ए, जे होस् उहाँले अनुरोध गर्नुभयो, तपाईँ दिनुभयो। ल धन्यवाद।
मलाई चाहिँ उहाँले चाहिँ हेल्प गरिराख्नु भएको छ, उहाँले आफूलाई दिन आउनु भएको थियो।
के हो?
कसले दिएछ?
भित्रबाट दिएको।
भित्र?
भित्र दियो? किन दिएछ यो? के को लागि दियो?
रगतको लागि।
हजुर?
रगतको लागि। रगत अब
अलि जोरले बोल्नु त।
रगतको लागि।
ए, अर्को पटक आउँदा लिएर आउनुहोस् भनेछ?
हजुर, अब उहाँदेखि बोलाउनुहुन्छ, अब यही देखाएर हामीले रगत।
कति पैसा तिर्नु?
ओ पैसा
पैसा तिर्नु भएको छैन अझै?
यो क्या?
यो हेराउनु त, हेराउनु त, यस्तो पर्छ।
खै के गर्ने, अपरेसन गर्दा 2 पोइन्ट ब्लड चाहियो भन्न भन्नुभयो क्या मलाई।
त्यस्तै गर्ने नै हो। ब्लड भनेको त ब्लड ब्याङ्क ब्लडबाट तपाईँ नाम भन्नु न त्यसो।
गरेर भन्यो। मेरो नाम बलिराम यादव।
घर कहाँ?
नटनपुर, उपमहानगरपालिका वार्ड नम्बर 20, नटनपुर। वो हमार भांजा उसका फोन किया, वो आवा। उसके बाद में वो संपर्क करी साथी लोग का कुछ, अब हम संपर्क किया, साथी लोग आए तो हमका तो खाली वो पॉजिटिव चाहिए, हमका एक मिल गया और तो हमका काम ना चाहिए, एक ही खाली चाहिए। तो और साथी लोग रहे, वो बहुत दुखी बैठा रहा है, उनका खून नहीं मिल पाता होगा, 4 की 5 पॉइंट चाहिए। तो 2-3 जने साथी रहे तो 2 जने दे दिए अनुदान, कोई उमा वो नहीं है।
गुड करो, अच्छा करो।
जाओ।
के कुन ग्रुप चाहिए?
के अरे बी पोजिटिभ।
B positive. ए।
खास गरी यो चाहिँ हामीले अभियान चलाएर लिएर आएको एउटा त्यो
डॉक्टर उनलाई क्या हूँ मैं कल वहाँ नहीं है।
ए, तपाईँ यहाँ कुनै समस्या त भएन ब्लड लिँदा दिँदा वा यहाँ सेवा लिँदा?
यहाँ त सेवा एकदम राम्रो गरिदिनु भएको छ। अब गाह्रो त गाह्रो थियो, उहाँहरू चिनेको सरहरूले भनिदिनु भएको छ। पहिला पनि मैले यहाँ ब्लड दिइरहेको थिएँ, त्यही भएर मलाई चाहिँ त्यस्तो खासै गाह्रो भएन, किन मलाई सजिलै भएको बिरामी चाहिँ त्यहाँ लीलावती सिंह भन्ने हुनुहुन्छ।
को बिरामी छ तपाईँको मान्छे?
उहाँ चाहिँ अब इन्डियाको मान्छे, अब यस्तै व्यवहारिक जस्तै कि उहाँको एकदम आर्थिक स्थिति एकदम कमजोर छ। अनि उनी चाहिँ हाम्रो त्यो युट्युब च्यानल छ डिबिसी नयाँ खबरले, अनि हामीले सहयोग गरेर लिएर आएको एकैछिन है म्याम। अनि हामीले सहयोग गरेर लिएर आएको छ। अनि एक्स्ट्रा बेड नम्बर 1मा हुनुहुन्छ। अहिलेसम्म चाहिँ ब्लडहरू चाहिँ उहाँहरूले एरेन्ज गरिदिनु भएको छ।
कुनै यहाँ सेवाग्राही भनौँ नि, सेवा लिँदाखेरि कुनै मान्छे त्यस्तो डाँट्ने वा केही समस्या गर्ने
त्यस्तो त छैन, किन यहाँ मेरो चिनेकै भाइहरू हुनुहुन्थ्यो, त्यही भएर खासै सर त्यस्तो गाह्रो भएन।
तपाईँको नाम के?
मेरो माया तामाङ।
कहाँ हो घर?
मेरो घर चाहिँ रामेछाप हो, बस्ने चाहिँ यहीँ बाँके गाउँ, वडा नम्बर 9। Thank you.
नाम चाहिँ गीता चौधरी।
कहाँ हो घर?
घर चाहिँ 12 बर्दे, वार्ड नम्बर 8।
8। के को लागि आउनुभयो त यहाँ?
यहाँ चाहिँ सिएसको लागि, फुपूको चाहिँ सिएस हुँदैछ। अनि त्यो चाहिँ अब ब्लड छैन, अब 9 पोइन्ट मात्रै छ, त्यसले गर्दा अब ब्लड चाहियो भनेर अनि यहाँ अब छैन भन्नुहुन्छ। अब उहाँसँग अब दिनु भन्दाखेरि अब म दिन सक्दैन, मलाई विकनेस छ अब भन्नुहुन्छ। अब त्यही भएर के गर्ने?
कुन ग्रुप चाहियो?
हाम्रो ओ पोजिटिभ, बी पोजिटिभ छ।
बी।
बी।
ए, तपाईँको मान्छे छैन अहिले?
अहिले हाम्रो मान्छे हुनुहुन्न लगतै।
एकको पिन्ट चढाउनु हो कि चढाउनु भएको छैन?
चढाएको छैन, दुई पोका चाहिँ चाहियो भन्नुभएको छ, अहिले एक पोकाको पनि व्यवस्था भएको छैन।
के भन्नुभयो भित्र?
अब 1 घन्टा कुर्नुहोस्, अब अहिले त लगतै छैन, अब 1 घन्टापछि हामी व्यवस्था गर्न सक्छौँ भन्नुभयो एक पोकाको लागि, तर सट्टमा चाहिँ दिनुपर्छ, मान्छे खोजेर ल्याउनुहोस् भन्नुभएको छ।
मेरो नाम नफरुद्दिन खाँ हो।
हजुर के को लागि आउनुभयो?
मेरो बहिनीको अनि डेलिभरी केस हो।
हजुर।
बच्चा जन्माउनुको लागि त्यसको बडा अपरेसन गरिरहेको छ क्या, त्यो खुनको काम लाग्छ क्या।
तपाईँले अहिले कसरी पाइराख्नुहुन्छ? खुनको सट्टामा खुन लिइराख्नुहुन्छ कि के सर्भिस छ?
अरू अहिले त केही थाहा छैन कसरी गर्नुपर्छ।
तपाईँले के रसिद काट्दै हुनुहुन्छ? कति रुपियाँ भन्नुभएको छ?
100 रुपियाँ।
100 रुपियाँ रसिदको लागि भन्नुभएको छ? ठिक छ।
अरू अनि कोही मान्छे खोज्नु पर्छ कि खुनको आफ्नो त छैन खुन, कहाँ छ कहाँ छ, अब मुस्किल भयो।
कुन ग्रुप हो?
अहिले ग्रुप थाहा छैन।
बिरामीको ग्रुप थाहा भएन? ठिक छ।
1 घन्टापछि आउनुहोस् है।
अभिषेक भित्र ब्लड पठाउँदै हुन्छ, एकछिन भित्र आउनुहोस्।
यस्तो दुईटा चिट किन दिएको हो?
घर कहाँ भन्नुभयो? मङ्गलागाडी। कतिवटा रगत चढाउनु भयो? एउटा हिजो चढाइसक्नुभयो। कति वर्ष उमेर बिरामीको? 31 वर्ष। कुन ग्रुप? ए पोजिटिभ। ए पोजिटिभ है। ल यहाँ भेरीमा राख्नु भएको छ? हिजो एउटा चढाउनु भयो, आज एउटा। ल अब म भन्छु, तपाईँ सुन्नुहोस् है। जानकी चौधरी 31 वर्ष, ए पोजिटिभ, भेरी हस्पिटल है। हेर्नुहोस्। तिलका थारू, तिलका थारू, के नाम भन्नुभयो?
अमेरिका।
अमेरिका।
अमेरिका प्रसाद वर्मा।
हुँदैछ है तपाईँको, बस्नुहोस्। हजुर हुँदैछ, भएपछि म हजुरलाई बोलाउँछु, बस्नुहोस्। तिलका हुनुहुन्छ? तिलका थारू।
छोरा तिमी यस्तो यस्तो यता आऊ।
सुकमाया थापा।
बत्ती बदल्नु यो माथिको। 10 मिनट है।
सुकमाया थापा। प्रदीप घरती, प्रदीप घरती, भेरी हस्पिटल।
यता ओ आयो।
म्याचिङ राख्ने हो सुन त, म्याचिङ त्यही राख्ने हो है।
एउटा एबी दिनुहोस्।
यो अर्को ट्रे चाहिँ बाहिर झिकेर झार्न पर्ने, सफा गर्नुपर्छ है। हुन्छ हुन्छ, भोलि तपाईँ मर्निङ हो, भोलि बिहान आउनु बित्तिकै यता त।
माथि रक्तदाता भनेको तपाईँ होइन, यहाँ लिनुहोस्। केही औषधि त खानुहुन्न नि होइन?
औषध चाहिँ खाएको छैन।
केही बिरामी पनि हुनुहुन्न होइन?
कुन ग्रुप हो तपाईँको? कुन ग्रुप?
बिरामी त छु, टाउको
ग्रुप
टाउको दुख्ने पनि बिमारी हो।
ओ पोजिटिभ हो जस्तो लाग्यो, मैले पहिले चेक गरेको त।
टाउको दुख्ने त बिमार होइन नि त।
टाउको दुख्ने, ढाड दुख्ने यस्तो यस्तो भएर।
त्यस्तो पनि कहाँ बिमारी हुनुहुन्छ?
त्यसलाई सामान्य कुरा भन्छ।
ढाड दुख्ने।
कार्यक्रम विपदमा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
रक्त सञ्चार सेवाको चाहिँ अलि संस्थागत जानकारी गराउनु न।
धन्यवाद सर। नेपाल रेडक्रस सोसाइटीद्वारा चाहिँ सञ्चालित रक्त सञ्चार हो। नेपालमा चाहिँ सबै रक्त सञ्चार केन्द्र नेपाल रेडक्रस सोसाइटीद्वारा नै सञ्चालित छन्। नेपाल सरकारले रक्त सञ्चारको मुख्य भूमिका चाहिँ नेपाल रेडक्रस सोसाइटीलाई नै जिम्मा दिएको छ। त्यही अनुरूप चाहिँ हाम्रो विभिन्न जिल्लाहरूमा एउटा केन्द्रीय, 7वटा प्रादेशिक, 20वटा जिल्ला रक्त सञ्चार र 44वटा इमर्जेन्सी रक्त सञ्चार र 49वटा चाहिँ अस्पताल रक्त सञ्चार केन्द्र। त्यसरी चाहिँ विभिन्न जिल्लामध्ये 73 जिल्लामा चाहिँ 120 21वटा रक्त सञ्चार केन्द्र सञ्चालित छन्। त्यसै त्यही रक्त सञ्चार सेवा चाहिँ देशभरिको बिरामीहरूलाई चाहिँ अब सेवा पुर्याइरहेका छौँ।
यसले काम कसरी गर्छ, कसरी रगत सङ्कलन गर्छ? जस्तै अब रगत भनेको, रक्त सञ्चार भनेको त रगतबाट चल्ने नै हो, तर ब्लड ब्याङ्क पनि भन्छ। अरू ब्याङ्क र भनौँ नि पैसाबाट चल्ने भयो भने ब्लड ब्याङ्क त ब्लड ब्याङ्कबाट, ब्लडबाट नै चल्ने भएकोले यसले कसरी व्यवस्थापन गर्नुभएको छ?
यसलाई चाहिँ नेपाल रेडक्रस सोसाइटी भनेको चाहिँ समाजसेवामा आधारित भोलिन्टियरहरूद्वारा आधारित भएर चल्ने संस्था हो। यस संस्थाले चाहिँ विगत रक्त सञ्चारको सुरुवातदेखि इतिहासदेखि नै रक्तदाताहरूको डाटा कलेक्सन गरेको हुन्छ। स्वयंसेवक रक्तदाताहरूबाट नै रक्त सङ्कलन गर्छौँ। उहाँहरूलाई गएर हामीले मोटिभेसन प्रोग्राम पनि चलाउँछौँ र विभिन्न रक्त सञ्चार सेवासँग रक्तदान कार्यक्रम गर्ने धेरै सङ्घ संस्थाहरू जोडिनु भएको छ। यही स्वयंसेवी रक्तदाताहरूबाट नै हाम्रो रक्त सञ्चार चलेको छ।
तपाईँ फिल्डमा गएर घुम्ती रक्त सञ्चार सुरु गर्नुहुन्छ, रगत सङ्कलन गर्नुहुन्छ, त्यसले कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ?
यसले चाहिँ हामीले विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन गरेका हुन्छौँ। संस्थाहरूले हामीलाई चाहिँ रक्तदान कार्यक्रम गर्छौँ भनेर रक्तदान गर्न बोलाउनुहुन्छ र उहाँहरूसँग कोअर्डिनेसन गरेर हामीले कुन ठाउँमा गर्ने, कहिले गर्ने, कतिजना गर्ने, उहाँहरू र हामी कोअर्डिनेसन गरेर उहाँहरूले हामीलाई बोलाउनु भएको आधारमा चाहिँ हामी गएर फिल्डमा गएर चाहिँ रक्त सङ्कलन गरेर लिएर आउँछौँ र यहाँ आएर टेस्टहरू गरेपछि अनि बिरामीलाई मागअनुसार पठाउँछौँ।
रगत चाहिँ भनौँ नि सेवाग्राही लिएपछि तिनले चाहिँ कति सेवा शुल्क तिर्नुपर्छ?
सेवा शुल्क चाहिँ उहाँहरूले 1000 रुपियाँ तिर्नुपर्छ, तर जनमानसमा चाहिँ त्यो 1000 रुपियाँलाई नै ब्लड किनेको भन्ने, अब हामीले यहाँबाट बिरामीलाई स्वत ब्लड दिएछौँ, आफै यहाँ रेड क्रसले ब्लड दिएको छ भने पनि उहाँहरूलाई त्यो सेवा शुल्क लिँदाखेरि चाहिँ 1000 रुपियाँले ब्लड दियो कि भन्ने जस्तो कहिलेकाहीँ सोच्नु भएको हुन्छ। तर त्यो रेड क्रसले चाहिँ भोलिन्टियरहरूसँग ब्लड कलेक्सन गरेर ल्याएर उहाँहरूलाई फ्री सेवा दिने हो। त्यो टेस्ट चार्ज, त्यो इक्विपमेन्टको र ब्लड टेस्ट गरेको पैसा मात्रै हामीले लिएको हो चार्ज।
कतिवटा जाँच हुन्छ त्यस्ता ब्लडमा?
त्यस्ता ब्लडमा चाहिँ ब्लड ग्रुप हुन्छ, त्यसपछि HIV हुन्छ, हेपाटाइटिस बी हुन्छ, हेपाटाइटिस सी हुन्छ, सिफिलिस हुन्छ, अनि क्रस म्याच हुन्छ, त्यही विभिन्न जाँचहरू, अनि ब्लड ब्याग हुन्छ, आइभी सेट, त्यस्तो गरेर चाहिँ 1000 रुपियाँ लाग्छ टोटल चार्ज।
अच्छा, त्यस्तो जाँच जो चाहिँ 4-5वटा जाँच भन्नुभयो, त्यो जाँच मैले जर्नल गएर बाहिर ल्याबमा टेस्ट गरायो भने त्यसको शुल्क र हामीले लिने शुल्कमा के फरक हुन सक्छ?
एकदम धेरै फरक छ सर। टोटल तपाईँले 3-4 हजार रुपियाँसम्म पर्न सक्छ। तपाईँले जति जुन टेस्ट हामीले यहाँ 1000 रुपियाँमा टेस्ट गरेर ब्लडसहित, ब्यागसहित, आइभी सेटसहित दिइरहेछौँ, त्यही टेस्ट तपाईँ प्राइभेट काहीँ क्लिनिकमा गएर टेस्ट गराउनु भयो भने HIV test, hepatitis B, C, syphilis भने 2,500-3 हजारभन्दा कम पर्दैन।
त्यस्तो अब चेक गर्दाखेरि कतिपय रगत सङ्क्रमित पनि भेटेको अवस्था हुनसक्छ। यस सङ्क्रमित भेटियो भने त्यसलाई चाहिँ अब त्यो व्यक्तिलाई कसरी काउन्सिलिङ गर्नुहुन्छ?
अब उहाँको सङ्क्रमण भेटियो भने पहिलो टेस्ट गर्छौँ हामीले, पहिलोचोटि कलेक्सन गरेको स्याम्पल, त्यसलाई चाहिँ हामीले अब डोनरलाई रिकल गरेर बोलाउँछौँ।
रिकल गरेर बोलाएर फेरि स्याम्पल रिकलेक्सन गरेर फेरि हामीले चाहिँ अब दुईवटा तिनवटा कम्पनीको किटहरू युज गरेर टेस्ट गर्छौँ। दुईवटा तिनवटा कम्पनीहरूमध्ये विश्वासिलो दुई तिनवटा कम्पनीहरूमध्येबाट दुईवटा कम्पनीबाट पोजिटिभ देखायो भने मात्रै हामीले पोजिटिभ रिपोर्ट फाइन्ड आउट गर्छौँ र उहाँहरूलाई पछि कलिङ गरेर काउन्सिलिङ पनि गर्छौँ।
काउन्सिलिङ गरेर फर्दर ट्रिटमेन्टको लागि
डक्टर कहाँ पठाउँछौँ हामीले फर्दर ट्रिटमेन्टको लागि।
रगत समूह भन्छन्, रगत समूह विभिन्न, मैले बाहिर अघि भनौँ नि त्यो सेवाग्राहीसँग कुरा गर्दाखेरि रगत चाहिँ विभिन्न ग्रुपको पनि भन्ने आयो। कति ग्रुप हुन्छ र के के छ त्यसको?
रगत चाहिँ चार किसिमको ब्लड ग्रुप हुन्छ। त्यो चार किसिमको नेगेटिभ पनि पोजिटिभ पनि हुन्छ। A positive, A negative, B positive, B negative, AB positive, AB negative, O positive, O negative. त्यसरी चारवटा किसिमको ग्रुपलाई नेगेटिभ र पोजिटिभको भागमा बाँडिएको हुन्छ। त्यही अनुसारको अब बिरामीहरूको त्यही अनुसार कुन ग्रुप हो त्यही अनुसारको ब्लड पठाइन्छ।
जस्तै पोजिटिभ ग्रुपलाई त हामी तत्काल म्यानेज गर्न सक्छौँ, यदि नेगेटिभ ग्रुप भइहाल्यो भने त्यस्तालाई कसरी व्यवस्थापन गर्नुभएको छ?
धन्यवाद सर। नेगेटिभ ग्रुपको चाहिँ हामीसँग यहाँ लिस्ट छ सर, त्यो अलिकति कम भेटाउँछ। नेगेटिभ ग्रुप रियर ग्रुप पनि भन्छौँ, त्यो चाहिँ अलिक कम पनि भेटिन्छ। तर पनि हामीले कहिलेकाहीँ इमर्जेन्सी राख्नुपर्छ भनेर सकेसम्म विभिन्न ग्रुपका एउटा दुईवटा एउटा दुईवटा ब्लड ब्याङ्कमा म्यानेज गरेर राखेका हुन्छौँ। कहिलेकाहीँ ब्लड यहाँ भएन भने डोनर लिस्टहरू छ, यहाँ नेगेटिभ ग्रुपका रजिस्टरहरू छ, त्यही रजिस्टरबाट उहाँलाई कन्ट्याक्ट गरेर अनकलमा हुनुहुन्छ साथीहरू, त्यही भएर विभिन्न सङ्घ संस्थाको साथीहरूलाई कोअर्डिनेसन गरेर बोलाएर अनि उपलब्ध गराउँछौँ।
बाहिर एउटा व्यक्ति आयो, त्यो रगत चाहिँ भेटिएन भन्यो बिग पोजिटिभको, होइन त के अरे मान्छे लिएर आउनुहोस् भन्ने भनेको छ। यदि पहाडबाट आएको छ, टाढाबाट आएको छ भने त्यसलाई हामी तत्काल चाहिँ रगत आवश्यक भयो भने तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ?
यहाँ जनरली यहाँ आउने मान्छेलाई चाहिँ हामीले रगत दिनुहोस् भनेर उहाँहरूलाई प्रोत्साहित गरेका हुन्छौँ, तपाईँहरूले पनि रगत दिनुपर्छ भनेर। त्यही भएर सायद उहाँले भन्नुभएको होला आफूले दिनुपर्ने भएपछि रेड क्रसले रगत दिएन भन्ने सोच भएको होला। तर उहाँ बाहिरबाट आएको उहाँले हामीले उहाँहरूलाई सोधेर घर कहाँ हो, के के हो भनेर सबैलाई इमर्जेन्सीको आधारमा आवश्यकताको आधारमा सबैलाई उपलब्ध गराएका हुन्छौँ।
वार्षिक कतिजना यस सेवाबाट लाभान्वित हुन्छन्?
वार्षिक हाम्रो चाहिँ 15,000सम्म ब्लड सप्लाई बाँके जिल्लाबाट कलेक्सन सप्लाई भएको छ। अब लाभान्वित पनि त्यही 14-15 हजार मान्छे चाहिँ लाभान्वित हुन्छ।
दैनिक कति सप्लाई भइरहेछ अहिले?
दैनिक चाहिँ हाम्रो नेपालगञ्ज र कोहलपुरमा दुई ठाउँबाट रक्त सञ्चार सेवा सञ्चालन छ। दुई ठाउँमा गरेर दैनिक 35देखि 50 पोइन्टसम्म ब्लड सप्लाई हुन्छ।
यहाँ चाहिँ कतिवटा हस्पिटललाई जाने गरेछ?
हस्पिटल छ, 12-13वटा हस्पिटल छ, सबै हस्पिटलमा चाहिँ ब्लड सप्लाई हुन्छ।
जस्तै अघि एउटा अपरेसन गर्नुपर्ने छ, तुरन्तै ब्लड चाहियो, आत्तिएको मान्छे थियो भने त्यो तुरन्तै ब्लड डाक्टरहरूसँग तपाईँ कोअर्डिनेसन हुँदैन, त्यहाँ भनेको हुन्छ तुरन्त लिएर आउनुहोस्, त्यसले कसरी व्यवस्थापन गर्नुहुन्छ?
अब डक्टरहरूलाई पनि थाहा छ, यदि क्रस म्याच गर्न यदि टाइम लाग्छ, रक्त सञ्चार केन्द्रमा चाहिँ ग्रुप गर्न क्रस म्याच गर्न केही टाइम लाग्छ भनेर, तर पनि उहाँहरूले चाहिँ ओटीमा पेसेन्ट गयो ल छिटो तुरन्त पठाइदिनु भन्नुहुन्छ। तर कोअर्डिनेसन गरेर उहाँले हामीलाई फोन गर्नुहुन्छ, इमर्जेन्सी केस छ भने उहाँले हामीलाई फोन गर्नुहुन्छ। विभिन्न हस्पिटलबाट ब्लड ब्याङ्कमा फोन आउँछ, फलानु केस इमर्जेन्सी छ यसरी गरिदिनुहोस् भनेर। हामी त्यसलाई चाहिँ अब आफ्नो नम्बरभन्दा ओभरट्याक गरेर इमर्जेन्सी सिचुएसन भनेर त्यसलाई चाहिँ अगाडि पठाउने कोसिस गर्छौँ।
प्लाज्मा कतिवटा सङ्कलन भयो र कति वितरण भयो यहाँ?
कन्भालेन्स प्लाज्मा सोध्नुभयो सरले कि अर्को?
कोभिडबाट सङ्क्रमित व्यक्तिलाई
कोभिड प्लाज्मा चाहिँ हामीले 115वटा सङ्कलन गऱ्यौँ र 112वटा सप्लाई गऱ्यौँ।
त्यसमा सङ्कलनमा कुनै समस्या छ कि छैन?
कोभिडको सङ्कलनमा त्यहाँ पहिलो चाहिँ गाह्रो भएको थियो हामीलाई। पहिला पहिला चाहिँ कसैले पनि अब दिन पनि पहिला मान्नु भएको थिएन। डोनरहरू चाहिँ अलिकति अब आफू पनि सन्चो नभएको अवस्था र अलिकति सम्झाउन उहाँलाई अरू जनरल केसभन्दा चाहिँ अलि अलि गाह्रो भएको, तर पछि त बुझ्दै जानुभयो। पछि स्वत आफै आएर दिन्छु भनेर पनि आउनु दिनुभयो। दाङदेखि म प्लाज्मा डोनेसन गर्छु भनेर नि एक दुईजना सरहरू दाङदेखि आएर पनि प्लाज्मा डोनेसन गरेर जानुभयो। पछि चाहिँ सहज भयो। सिडिओ साहबले पनि हामीसँग धेरै राम्रो कोअर्डिनेसन गरिदिनु भयो। मान्छेको आवश्यकता पर्दाखेरि सर सिडिओ साहबलाई सर यस्तो ब्लड चाहिँ आवश्यकता पऱ्यो भनेपछि उहाँले पनि पुरा कन्ट्याक्ट गरिदिएर मान्छे ल्याइदिएर पठाइदिएर अनि मजाले हामीले चाहिँ एकदम मजा जति माग छ त्यही अनुसारको हामीले आरामसँग पूर्ति गऱ्यौँ।
सङ्कलनमा कुनै समस्या छैन, जे होस् हामी गर्न सकिन्छ। र अब जस्तै अघि एउटा मान्छे डरेको भन्ने अनुभव गर्यो होइन, रगत दिँदाखेरि के हुन्छ, त्यस्ता व्यक्तिलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
त्यस्तो मान्छेलाई हामीले त पहिला त फिजिकल उहाँहरूको चेक गरिसकेका हुन्छौँ। उहाँहरूको ब्लड प्रेसर, उहाँको फर्म भर्ने बेलामा ब्लड प्रेसर चेक गरेका हुन्छौँ, वेट चेक गरेका हुन्छौँ, हेमोग्लोबिन चेक गरेका हुन्छौँ, उहाँको सोधपुछ गरेका रोगहरू केही छ कि छैन, औषधि खानु भएको छ कि छैन, खाना खानुभयो खानु भएन, के छ सिचुएसन के छ, कसलाई दिँदै हुनुहुन्छ भनेर पुरा उहाँहरूसँग इन्टरभ्यू लिन्छौँ हामीले होइन। त्यसपछि उहाँहरूलाई चाहिँ मानसिक हिसाबले तयार बनाएर मात्रै हामी रगत कलेक्सन गर्छौँ। त्यस्तो उहाँहरूलाई नडराउँदा हुन्छ। उहाँहरूको चाहिँ आरबिसी 120 दिनमा डिस्ट्रोय हुने हो। त्यही भएर एकदम निश्चिन्त रूपले चाहिँ नडराएर रक्तदान गर्न सक्नुहुन्छ प्रत्येक व्यक्तिले।
धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद सर।
जानकी चौधरी,
घर कहाँ छ?
12 बर्दिया नगरपालिका, मगरागाडी 4।
के भएर ब्लड चढाएको?
मेरो थालसेमिया हो।
थ्यालेसेमिया छ? ए, यो हरेक समय चढाइराख्नुपर्छ कि के हो?
हरेक समय।
कति महिनापछि चढाउनुहुन्छ?
1 महिना 2 महिनामा आउँछ।
रगत पाउन कुनै समस्या त छैन?
कहिले हुन्छ कहिले हुन्न। भएको बेलामा त्यो रेड क्रसले दिएछ।
अहिले कसले दियो? कसले?
रेड क्रसले।
रेड क्रसले दिएको छ। तपाईँ आफै गर्नुभयो कि अरू तपाईँको मान्छे कसैले दिएको रगत?
आफै गर्नु हो।
उहीँ दिएछन्? ल धन्यवाद। कुन ग्रुप हो तपाईँको?
A positive.
चढाउनु। धन्यवाद। दर्शकहरू, आज चाहिँ हामी ब्लड ब्याङ्कको कुराकानी गर्ने क्रममा चाहिँ भेरी हस्पिटलमा सञ्चालित इमर्जेन्सी कक्षमा आइपुगेका छौँ र यहाँ चाहिँ यदि इमर्जेन्सी अवस्थामा रगत चाहियो भने कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ भने यहाँको इन्चार्जसँग हामी कुराकानी गर्न गइरहेको छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यहाँ रगतको अभाव आवश्यकता पर्यो, तत्काल पर्यो भने त्यस्ता बिरामीलाई कसरी व्यवस्थापन गर्ने गर्नुभएको छ?
अब अहिलेसम्म इमर्जेन्सीमा जति पनि रगत चढाउनलाई बिरामी आउने गर्दछन्, चाहे ओपिडीबाट आओस् चाहे डाइरेक्ट आउन्, त्यसमा सबभन्दा पहिले त हाम्रो यहाँबाट ब्लड कलेक्सन गरेर रेड क्रसमा पठाइन्छ। त्यसपछि त्यहाँको रिपोर्ट अनुसार हेमोग्लोबिन कति छ, हेमोग्लोबिनको अवस्था अनुसार उनलाई आवश्यक भएसम्म र तत्काल आवश्यक परेमा इमर्जेन्सीबाट हामीले लेखी पठाउँछौँ र रेड क्रस अथवा ब्लड ब्याङ्कले उहाँसँग जुन ग्रुपको रगत चाहिएको छ त्यो स्टक छ भने, अब बढी स्टक छ र बिरामीले अलिकति कुनै कतैबाट म्यानेज गर्न नसक्ने अवस्थाको बिरामी छन् भने त्यस्तोलाई रेड क्रस आफैले स्वयं दिने गरेको छ कहिलेकाहीँ। बाँकी अन्य बिरामीको हकमा हामीले लेखिदिने हो, उहाँले आफ्नै बिरामी कतै खोजेर हुन्छ अथवा अरू कुनै मान्छे खोजेर हुन्छ, त्यो चाहिँ गर्ने गर्नुहुन्छ। र कहिलेकाहीँ यताकता हामीहरूकै साथीहरू पनि दिने भयो भने हामीले पनि त्यसको ल फलानालाई चाहिँ आवश्यक छ दिनु होला भन्ने हामीले पनि रिक्वेस्ट गरिदिन्छौँ, त्यति हो।
जस्तै इमर्जेन्सी अघि एउटा बिरामी यहाँ चढाइरहनु भएको छ, रगत हेऱ्यौँ होइन, त्यस्तो डाक्टरले रिफर गर्नुभयो भने यहीँ चढाइदिनुहुन्छ तपाईँहरू?
अब अहिलेसम्म इमर्जेन्सीमा हाम्रो भेरीको इमर्जेन्सीमा अहिलेसम्म हुने गरेको त त्यही नै हो। यहाँ ब्लड जति पनि रगत चढाउने अवस्थाको बिरामी आउँछ त्यो सबैले इमर्जेन्सीबाटै चढिरहेका छन्। कोही कोही भर्ना हुने केस मात्रै वार्डमा गरिन्छ, नत्र प्रायः रगत चढाएर घर जाने खालका बिरामी इमर्जेन्सीमा आउँछ, इमर्जेन्सीमा चढाउँछ, यतैबाट जाने गरेको छ अहिलेसम्म।
समय दिनुभएकोमा धन्यवाद।
हस्, भयो।
दर्शकहरू, अहिले एउटा सानो रिपोर्ट हेर्नुभयो र यो रिपोर्टमा चाहिँ हामी रक्त सञ्चार सेवा केन्द्रका इन्चार्ज उपेन्द्र रेग्मी र यसै गरी सेवाग्राहीसँग गरिएको एउटा कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ। हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ र यो कार्यक्रमको माध्यमबाट सानो एउटा सन्देश के दिन चाहन्छौँ भने तपाईँ हरेक व्यक्तिले चाहिँ रक्तदान गर्नुहोस् र तपाईँले दिएको रगतबाट कसैको जीवन बच्न सक्छ र यो 3-3 महिनामा रगत री हुन्छ, अर्थात् यसलाई रगत खेर जान्छ र त्यो रगत चाहिँ हामी अरू व्यक्तिलाई दियौँ भने उसको जीवन बचाउन सक्छौँ भन्ने चाहिँ यो रिपोर्टबाट अवश्य नै तपाईँ सबैजना बुझिसक्नुभयो होला। र अबको दिनमा हामी हरेक व्यक्तिले चाहिँ रक्तदान गरौँ र जो चाहिँ रगत बिना छटपटाइरहेका बिरामीहरूको चाहिँ जीवन बचाउन सक्छौँ भन्ने चाहिँ यो सन्देश तपाईँहरू समक्ष हामी राख्यौँ। र यो रिपोर्ट हेरेर हामीलाई कुनै पनि माध्यमबाट जी नेपाल एचडी टेलिभिजनमा तपाईँ सुझाव पठाउन सक्नुहुन्छ। हेर्दै गर्नुहोस् जी नेपाल टेलिभिजन। धन्यवाद, नमस्कार।
नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।